कलस्सीको पुस्तक 3 अध्याय यसको 24 पद, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेछौ। काम वा नोकरी अर्थात् जागिर गर्नेहरूका लागि हो यो अर्ती उपदेश वा वचन, जुन यसको 22 पददेखि नै सुरु भएको छ। मालिकहरूले सायद अमानवीय तरिकाले वा क्रूरतापूर्ण व्यवहार गर्ने गर्छन्। कतिपटक आफूले गरेको परिश्रमको प्रतिफल पुरा दिँदैनन्, जसले गर्दा काम गर्नेहरूको मनमा तितोपना आउने गर्दछ। काम गर्ने जोस अनि त्यसप्रतिको इमान्दारीपना पनि नाश भएर जान्छ। यहाँनिर सम्झाउन, बुझाउन अथवा बताउन खोजिएको कुरा यही हो कि चाहे अवस्था वा परिस्थिति जे जस्तो सुकै नै किन नहोस्, तर आफ्नो काम पूर्ण इमान्दारिताका साथ अनि सत्यतापूर्ण तरिकाले नै गर्ने गरौँ। किनभने यस संसारका सबै मालिकहरूभन्दा माथि परमेश्वर एक मालिक हुनुहुन्छ। अधर्म गर्ने शोषक मालिकलाई परमेश्वरले दण्ड दिनुहुनेछ भने सत्यतापूर्ण तरिकाले इमान्दार भएर काम गर्नेहरूलाई सायद यस संसारका मालिकहरूले उचित प्रतिफल नदेलान्, तर परमेश्वरले अवश्य पनि प्रतिफल दिनुहुनेछ। परमेश्वरको निम्ति नै काम गरिरहेका छौँ भन्ने सोचेर काम गर्ने गरेको खण्डमा यस संसारका मानिसहरूसँग वैरभाव वा रिसराग तथा विरोध कहिले हुने छैन। त्यसको सट्टामा अझ बढी आनन्द र शक्ति वा ऊर्जाको साथमा काम गर्न सकिनेछ। परमेश्वरप्रतिको सेवा पनि यस्तै भावनाद्वारा गर्ने गरौँ। प्रोत्साहन, स्याबासी अनि सहायताको लागि कोही पनि नभए तापनि प्रभु येशू मसीहको सेवा गर्नेहरूलाई परमेश्वरले कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ। स्वर्गमा भएको अनन्तताको प्रतिफलको हकदार हामीहरू हुनेछौँ। यस संसारमा गर्ने गरिएको कामको उचित प्रतिफल वा इनाम केही समयपछि वा यस पृथ्वीसँगै एक दिन नाश भएर जाने हुन्छ भने परमेश्वरको राज्यको निम्ति प्राप्त आत्माहरू हामीहरूसँग अनन्त अनन्तसम्म हुनेछन्। अनन्ततामा हामीहरूसँग हामीहरूको मेहनत र परिश्रमको फल देख्दै र हाम्रा प्रभु येशू मसीहसँग साथमा आनन्द गर्न सक्नेछौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।